ल हेर्नुहोस् है, फरेस्टको अधिकारीहरू आएर, कर्मचारीहरू आएर यसरी बस्दै गरेको यो घरलाई यसरी काटेर, पुरै तपाईँको यसरी काटेर यसरी लडाइदिएको छ। सबै काटेर यसरी घर चाहिँ तपाईँको लडाइदिएको छ। अनि यो यस्तो अन्याय र अत्याचार यो उनीहरूलाई गर्न कहाँबाट आँट आउँदैछ, कसले उनीहरूलाई यस्तो साहस दिँदैछ, यो अचम्म लाग्दैछ मलाई। र हेर्नुहोस्, यो उखालेर, पुरै उखालेर लडाइदिएको छ यसरी खुट्टीहरू, प्लास्टिकहरू यसरी काटेर, पुरै प्लास्टिकहरू काटेर यसरी ल्याङफ्याङ बनाइएको छ, हेर्नु सक्नुहुन्छ। र यसरी गुवाबारी, यो गुवाबारी हो, यो तलको यो गुवाबारी पोहोरको अदुवाबारी हो, हेर्नु सक्नुहुन्छ। पुरै उखालेर गुवाहरू फ्याँकिदिएको छ, पुरै पुरै उखालेर फ्याँकेको छ। यो माथिल्लोपट्टिको नि गुवाबारी नै हो, यो गुवाबारी हो, हेर्नु सक्नुहुन्छ। यो तल्लोपट्टिको चाहिँ हिजो अस्ति फाँडिसकेको हो, फाँड्दा फाँड्दै अलिअलि साफसुग्रा गर्दा गर्दै यताको फाँड्नु रहलै छ। र यसरी फरेस्टको कर्मचारीहरू आएर यसरी ल्याङफ्याङ बनाएर गुवाहरू उखालेर डेराहरू भत्काएर गएको छ। यो अन्याय र यो अत्याचार उनीहरूले किन गरेको हो यो बुझ्न सकिएको छैन। यदि म इलिगल तरिकाले फरेस्टमा बसेको छु भने पनि उनीहरूले न्यायलाई अगाडि राखेर, कानुनलाई अगाडि राखेर मलाई सजाय दिन सकेको हुनुपर्छ, म यो भन्न चाहन्छु। किनभने उनीहरूकोमा अधिकार छ, फरेस्ट उनीहरूको हो, हाम्रो होइन। र उनीहरूको फरेस्टको जमिनभित्र यदि म गैर कानुनी तरिकाले म बसेको छु भने उनीहरूले कानुनको सहारा लिएर मलाई यहाँबाट खेद्नु सक्छ, निकाल्नु सक्छ। उनीहरूले कानुनको सहारा किन लिनु चाहेको छैन? किन उनीहरू कानुनदेखि भागेर आफ्नो मनमर्जी, आफ्नो बल र आफ्नो पावर उनीहरूले देखाएर यसरी मान्छेले बनाएको घर बिगार्ने काम अनि मान्छेले लगाएको खेतीपातीलाई ढलीमर्ली गर्ने कामहरू गर्दछ। यो हेर्नु सक्नुहुन्छ तपाईँले, यो गुवाबारीहरू यो यसो उँभो यो जाली बार लगाएको छ, यसरी वरिपरि बार छ, जालीको बार लगाएको छु मैले। यसरी एकदमै अन्यायको काम भएको छ। हेर्नुहोस्, यो हिजो अस्ति फाँडेर गएको जमिन हो, यो हिजो अस्ति फाँडेर सकेको, अब यता उँभोको फाँडिसकेकै छैन। अब यो आज भोलि फाँड्छु भन्दा भन्दै मोटामोटी यसरी हिजो आएर तपाईँको एकदमै ल्याङफ्याङ तरिकाले उनीहरूले एकदमै काटेर एकदमै यो हेर्नु सक्नुहुन्छ, यी पुरै काटेर उनीहरूले उखाल्नु नसकेको हुँदाखेरि काटेर यसरी लडाइदिएको छ। र यसको निम्ति चाहिँ अवश्य पनि कानुनी तौरमा उनीहरू गएर उनीहरूले काम गरेको हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ हामी कानुनदेखि बाहिर गएको छैनौँ भने उनीहरू किन कानुनदेखि बाहिर जाँदैछ? र म यसको निम्ति चाहिँ सबै सबै हाम्रा सङ्गठनका दाजुभाइहरूलाई, अधिकारीवर्गहरूलाई, प्रतिनिधिहरूलाई म एकदमै अपिल गर्न चाहन्छु, तपाईँहरू यो अन्यायको विरुद्धमा चाहिँ अवश्य पनि तपाईँहरू खडा हुनुहुनेछ र बोल्नुहुनेछ भन्ने मैले एकदमै भरोसा र आशा राखेको छु। र म एउटा वनवासीमाथि जुन भएको अन्याय र अत्याचार छ त्यसको विरुद्धमा तपाईँहरू अवश्य पनि मेरो लागि तपाईँहरू खडा हुनेछ र मैले न्याय पाएको हुनेछु भन्ने विश्वास र भरोसा म राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु।